सानु मगरजीले बस्तीपुर घ्याङलेक बस्तीपुरबाट लेखी पठाउनु भएको एउटा सुन्दर डायरी मेरो हातमा छ। म अब सानु मगरजीको यो जीवन्त कथा तपाई माझमा सार्वजनिक गर्न चाहन्छु। जीवनलाई सृष्टिकै सुन्दर फुल भनेर अर्थ्याइदिएँ अहिले मैले। मैले खोइ अर्थ्याएको जीवनभित्र स्वयं आफ्नो जीवन पर्छ कि पर्दैन कुनै थाहा छैन मलाई। मन रोएको बेला हाँसे, पीडाभित्र पल पल छटपटिएर म बाँचे। एउटा बोझिलो जीवन जसरी भए पनि बाँचे भन्दा बिरलै मान्छेले पत्याउलान्। सत्य एकदमै तितो हुन्छ, वास्तविकता पनि उत्तिकै खल्लो हुन्छ। कहिलेकाहीँ स्मृतिका ती पान्नाहरू पल्टाएर हेर्दा म स्वयंले धेरै पटक आँसु चुहाएको छु। हुन पनि म कति अभागी, भाग्यरेखाहरू कुरिएर आमाको गर्भबाट भुइँमा खसेकी रहेछु। कतिले अपशब्द र उपनामले बोलाउँथ्यो। सानो सानो थिएँ, अशिक्षित थिएँ। घृणाको शब्द र मायाको शब्द छुट्याउन सकिनँ मैले। तर के गर्नु, कुसंस्कार र कुरीतिको जालो तोड्न सकिनँ। एक गरिब विपन्न परिवारमा जन्म भो। अभिभावक बिहान बेलुका छाक टार्नको लागि धनी भनाउँदा सामन्तीको घरमा बनीबुतो गर्नुहुन्थ्यो। म भने सानो थिएँ, पढ्ने रहरलाई थाती राख्दै सदा गाई बाख्रा गोठालो जानु पर्थ्यो। कलम समाउने यी कोमल हातहरूले लट्ठी समाउनु पर्थ्यो। किताब च्याप्ने काखीमा भोड्लाको पात र चोयाले बनेको घुम च्याप्नु पर्थ्यो। मलाई स्कुलमा गएर पढ्न साह्रै रहर थियो। लामो समय पश्चात म 10 वर्षको भएपछि बाबाले कक्षा 1 मा भर्ना गरिदिनु भएको थियो। म खुसी हुँदै स्कुल जान थालेँ। केही पछिदेखि गाउँको मास्टरको छोराको झोला बोकाउन थाले। गरिब परिवारमा जन्मेपछि धनी सामन्तीहरूको दमन शोषणमा पर्नु पर्दो रहेछ। एक दिन भने धुलाई खाइन्थ्यो। उकालो बाटो भोकको पेट ढिलो भइन्थ्यो। घरमा फेरि बाबाले अबेर आएको भनी फेरि धुलाउनुहुन्थ्यो। यस्तै दुःख कष्ट झेलेर उकाली ओह्राली गर्दै केही कसम्म लेख्न थालेको थिएँ। त्यही धनी सामन्तीको छोरीले पढाउने गर्थे। बाबालाई लगाइदिएछ, स्कुल आउँदिन, पिपलको फेदमा खेलेर जान्छे। म भने कहिले त्यसो गर्दिन थिएँ। म शारीरिक अशक्त थिएँ। मैले पढ्नुपर्छ भन्ने लाग्थ्यो। म सरक्क स्कुल जान्थेँ। बिदा भएपछि घरमा आउँथेँ। घरमा आएपछि खाजाको साटो कुटाइ खाइन्थ्यो। खाजा खाएर अगाउनुको साटो कुटाइ खाई धित मरुन्जेल रुन्थे। ती सामन्ती खुरापातीको कुरामा मेरो अभिभावकले विश्वास गर्नुभयो अनि मलाई स्कुल जान प्रतिबन्ध लगाउनुभयो। मेरो स्कुलको ड्रेसमा सजिएर हिँड्ने रहर गुमाएँ मैले। अनि सदा दिन सकि नसकी घाँस दाउरा मेलापात गरे। केही वर्षपछि गाउँमा अनौपचारिक शिक्षा खुल्यो। दिनभरि घरको काम घाँस दाउरा मेलापात गर्थे। बेलुका लालटिनको मधुरो उज्यालोमा पढ्न जान्थे। यस्तै सङ्घर्ष गरेर नेपाली अक्षरहरू चिन्न थालेको थिएँ मैले। समय सकियो, केही वर्ष ग्याप भयो, फेरि बाल कक्षा खुल्यो। त्यहाँ पनि खुलेर पढ्न पाइएन। बिहानको पढाइ थियो, रातिदेखि नै उठेर काम गर्नु पर्थ्यो। निकै परबाट पानी बोक्नु पर्थ्यो।
फोहोर भक्कार गरेर जोर गाग्रीमा पानी ल्याएर 7 बजे क्लासमा उपस्थित हुनुपर्थ्यो। 9:30सम्म पढ्थ्यौँ अनि जङ्गलमा गएर घाँस ल्याउनु पर्थ्यो। यस्तै दुःखले नेपाली पढ्नु र लेख्न सक्ने भएँ, तर अङ्ग्रेजी त सम्मै भयो। रहर थियो अङ्ग्रेजी बोल्न र लेख्न, तर त्यो रहर पुरा हुन सम्भव थिएन। गाउँले दाजुहरू पढ्नु भएको थियो, उहाँहरू आउनुहुन्थ्यो, सिकाइ माग्थ्यौँ, सिकाइदिनुहुन्थ्यो। यस्तै दुःख झेल्दै टुक्की बाल्दै राति पढ्ने अभ्यास गर्दै थिएँ। म आमाले भन्नुहुन्थ्यो, नानी सुत, भोलि टाउको दुख्छ। म भने पढिरहन्थेँ। मलाई भने पढ्न रहर कति थियो, तर रहर मात्र भएर के गर्नु। बाबा आमाले कपी कलम थमाइदिने मेरा कलिला हातमा हँसिया अनि नाम्लो र डोरी थमाइदिनु भएको थियो। मलाई हँसिया चलाउन त निकै गाह्रो हुन्थ्यो, तर पनि हिम्मत नहारी सङ्घर्ष गर्दैछु आज पनि। अरू साङ्गाहरूको हातमा अलिकति चोट लाग्न साथ गाह्रो हुन्छ भनेर घरमा रेस्ट गर्दछन् भने हामीलाई चाहिँ गाह्रो हुन्न होला। कसरी विडम्बना, हामीलाई पनि गाह्रो हुन्छ भन्ने सोच कहिले आउँदैन ती साङ्गाहरूको। गाह्रो भयो भने खाने बेला गाह्रो भएन नभन्ला भन्न सकिन्न यो स्वार्थी दुनियाँमा। तर जति हेपचेपमा परे पनि म कुनै दिन पनि विपरीत सोचाइ लिन्न, जसले मेरो मनसपटलमा नराम्रो शब्दले प्रभाव पार्छ। त्यतिखेर मेरो मन भक्कानिन्छ, तर आफूले आफूलाई सम्हाल्छु। आफ्नो मन मिल्ने साथीलाई भन्छु, साथी मलाई फोनबाटै भए पनि उहाँहरूले मलाई सान्त्वना दिनुहुन्छ। मलाई लाग्थ्यो म दैवबाट अपहेलित भएर जन्मेको छु, मलाई कसैले मलाई साथ दिन्न होला, मेरो छुट्टै संसार रोज्न बाध्य हुन्छु होला, मलाई कसैले घृणा गरे पनि कसैले माया गर्ने रहेछ, म मात्र अपाङ्ग होइन रहेछु। तर पहिले मलाई लाग्थ्यो म मात्र अशक्त हो, मेरो 9 जना सन्तान चाहिँ साङ्गा, म चाहिँ अपाङ्ग। म आफै सोच्थेँ अनि एक्लै एकान्तमा बसेर बरबराउँथेँ। अनि मलाई जीवनको वरदान दिने दैवसँग प्रश्न गर्छु, दैव तिमी कुन संसारमा छौ, किन मलाई आदि जीवन प्रदान गर्यौ, यस्तो आदि जीवन दियो त किन तुरुन्त खाल दिएनौ, जीवन जिउने अधिकार दियो त कष्टकर जीवन जिउन बाध्य बनायो। दैव किन निष्ठुरी बन्यौ मेरो लागि, मेरो जीवन आफैलाई भार लाग्छ। निष्ठुरी दैव सक्छौ यो संसारबाट सदाको लागि बिदा देऊ, सक्दैनौ भो मलाई कष्ट नदेऊ। यस्तै पीडा र शोकमा जीवन चलाउँछु, कुनै दुःखमा रुने गर्छु, कहिले हाँस्छु। यस्तैमा मेरो जीवनको दौरानमा थिएँ। 2058 फागुन 13 गते म अनि मेरो परिवारमा दैवी प्रकोप लाग्यो, ठुलो विपत्ति आइपर्यो। म अनि मेरो परिवार भिखारी भयौँ, घरमा केही रहेन। सङ्कटकालको समय थियो, घरमा ठुलो अभिभावक कोही थिएन। बाबा घाइते लिएर सदरमुकाम जानुभयो, दाजुहरू घरमा हुनुहुन्न थियो। चन्दा उठाएर जीवन जिउनु पर्ने भयो। एक्लै चन्दा लिन जान्थेँ। एक दिन म चन्दा लिन जाँदा त्यस घरमा सत्यनारायणको पूजा रहेछ। म माथि एकदमै नराम्रो शब्दहरू प्रहार गरिन् त्यस घरकी नारीले। त्यहाँबाट निस्केपछि बर्खाको समयमा आकाशबाट पानी बर्सेसरी मेरो आँखाबाट आँसु बर्सियो। रोक्न खोजे, रोक्न सकिन। कुनै वृक्षको फेदमा बसेर रोएँ, धित मरिन्जेल रोएँ। चैतको चर्को घाम थियो।
उकालो बाटो पानी खान नपाएर काका कुसरी तडपिएँ। हरेक दिन बिताएँ यस्तै दुःख झेल्दै जीवन चलाउँदै थिएँ। मैले लगभग 30 वर्षको आगमनमा छु अहिले। मैले आफ्नै गाउँको सानो प्राइभेट संस्थामा काम गर्ने मौका पाएँ। त्यहाँबाट मैले मनग्गे पढ्ने मौका पाएँ। त्यस संस्थाका मान्यज्यूहरूबाट धेरै कुरा सिक्ने मौका पाएँ। मलाई समाजका सबै सदस्यले घृणा गर्थे, तर म भने सदाको लागि परिरहे। आफ्नोहरूले भन्ने गर्थे, दुई पैसाको जागिर खाएर ठुली भएकी छे, पुलिससँग ल परेको छ रे भन्ने कुरा काट्थे। तर मैले त्यस्तो नराम्रो कामप्रति कुनै धारणा राखिनँ। उहाँहरूले बोलाउनु भयो, राम्ररी बोल्थेँ, नत्र म कसैप्रति नजर लगाउँदिन थिएँ। मलाई माया गर्नेलाई माया गर्छु, सम्मान गर्नेलाई सम्मान गर्छु। मलाई रूपको र धनको घमण्ड देखाउने साथी चाहिँ मनै पर्दैन। म सदा असल सोच, असल व्यवहार भएका साथीहरूको मात्र सङ्गत गर्छु। म सदा असल बाटो मात्र रोज्न चाहन्छु। यस्तै भावना लिएर अघि बढ्न चाहन्छु। सरले मान्नु भएन, निराश भएर निस्के। मेरो मामा पनि टिचर हुनुहुन्थ्यो। मामालाई फोन गरेँ, मामालाई गुनासो सुनाएँ, मामा मिल्छ भने हजुरको स्कुलमा भर्ना गरिदिनुहोस् भनी मैले मामाले मलाई भर्ना गरिदिनु भयो। म अन्तिम परीक्षामा सम्मिलित भएँ, उत्तीर्ण पनि गरेँ। मेरो मामा माइजूप्रति अति नै आभारी छु र अपाङ्गले पाउने हक अधिकारको जानकारी गराउने हुने दाजु सहयोगी संस्थाहरूप्रति पनि आभार प्रकट गर्दछु र मलाई हरेक पाइलामा साथ दिने महिला अधिकारकर्मी साथीहरूलाई मेरो मुटुको धड्कनमा सम्झन चाहन्छु। उहाँहरूप्रति अति नै माया फैलिएको छ। मेरो दुबोसरी यो जीवनको यात्रामा मलाई साथ दिनुहुने साथीहरूसँग मेरो नाता टुट्दैन। मेरो सहयोगी हातहरूसँग जसरी झरनाको पानीलाई कसैले रोक्न सक्दैन, त्यसै गरी मेरो यात्रालाई पनि रोक्न सक्दैन। यस स्वार्थी समाजमा 5 जना अबुझ छन् भने अर्को ठाउँबाट 10 जनाको सहयोगी हात पाउने रहेछु मैले भन्ने मनोबल बढेको छ अहिले। हो, म हिजोको दिनहरूमा जस्तै चुपचाप भएर रोकिएको थिएँ र यस्तो अवसर मेरो लागि नयाँ कुरा भयो। मैले जिन्दगी पानी जस्तै बगाउने अठोट गरेँ, अवसरहरू पाउँदै गएँ। मैले न त कसैसँग बोल्न सक्थेँ म, न त हाँस्न सक्थेँ, चुपचाप रहनु पर्थ्यो। मेरो सहयोगी साथी उमेरको हिसाबले हेर्ने हो भने जुनियर हुन् उनी, तर शिक्षाले सिनियर भइन्। मलाई उनले कुनै सहयोगी संस्थामा सहभागी गराइन् र त्यस दिनदेखि म जस्तै पीडामा परे पनि हाँसिरहेँ, बोलिरहेँ र उकाली ओह्रालीहरूमा हिँड्दा गीत गुनगुनाइरहेँ। जिन्दगी दुई दिनको घाम छाया हो, आउँदैन फर्केर फेरि फेरि यो, हाँसिराखन माया बोलिराखन। मलाई जो कसैले छुरा रूपी वचनले रोपे पनि म मेरा सहयोगी मान्यजन र प्रिय साथीहरूसँग हाँसिरहन्छु, बोलिरहन्छु। धेरैले मलाई घृणाको नजरले हेर्नुहुन्छ, तर म सङ्घर्ष गर्दै जान्छु। म आफ्नै छुट्टै संसार रोज्छु। आफूले सङ्घर्ष गर्दै जाँदा आफ्नै आँगनमा इनार बनाउन पनि सकिन्छ, आफ्नो भगवानलाई छातीमा सजाउन नि सकिन्छ। हिजो मलाई त्यस्तै भएको थियो। जीवन दिएर जन्म दिने भगवानलाई आज मन्दिरमा गएर प्रार्थना गरी परबराए भने आफै पागल होइन भन्न सकिन्न।
एक सबैबाट अपहेलित भएर जीवन जिउने चेली ओह्राली लागेको हरिणको चालमा हुन्छ। एक अशक्त नारीको जीवन बाँच्नुसम्म मरेको हाल हुन्छ। म गाउँ समाज घर परिवार सबैको नजरमा दोषी बन्छु। राम्रो बोल्दा नराम्रो हुँदो रहेछ अनि मेरो मन फाटेर छिया छिया हुन पुग्छ। अनि म गायक यश कुमारको गीतलाई सम्झिन पुग्छु, गुनगुनाउँछु, हेलामा बाँचिरहेछु। हो, म सबैको हेलामा छु। अरूले पढेर कति कुरा जानेका होलान् भने, तर मैले पढेर जाने। अरू खुसीमा हाँस्छन् भने म दुःखमा हाँस्छु। अरू हर्षले जीवन बिताउँछन् भने म दुःखले जीवन बिताउने गर्छु। मलाई देख्दा क्रोधी नजरले हेर्ने गर्छन्, तर त्यो व्यवहार लिन म कुनै मन्दिर गुम्बा चर्च गएर फलाक्दिन। दुखीलाई सान्त्वना दिन्छु, रोगीलाई उपचारको बाटो देखाउँछु। म सदा दुखी असहायहरूलाई सहयोग गर्छु। असहायहरूमा मध्ये म पनि एक हो। मलाई पनि यस्तो बाटो देखाउने साथीको साथ चाहिएको छ। पक्कै म पनि सबैको नजरमा बिजाउने काँडाको रूप लिनु पर्दैन थियो होला सायद। अनि म दुखी हुन्छु अनि आँसुले सिरानी भिजाउँछु अनि थाहा हुन्न मलाई कति बेला निदाउँछु। यता कोल्टे उता कोल्टे फेर्दा थाहा नपाई निदाउँदो रहेछु। अझै पनि मानिसहरूले हेप्छन्। हेपा प्रविधि सामन्तीहरूले प्राय गरेर गर्छन्। मलाई पनि त्यस्तै गर्थे। म चुपचाप सही रहन्थेँ। म उराठ लाग्दो बगरको माझमा छु। हेपेर आफू खुसी भएर बस्नु म दैवको कोखदेखि हेपिएको छु। दैवको नयनमा नै म दोषी भएको छु भने घर परिवार गाउँ समाजबाट हेपिँदा यो आत्मा सन्तुष्ट त कहाँ हुन्छ होला? यी नयनमा खुसी त कहाँ देखिन्छ र? मनभरि पीडा भए पनि ओठमा मुस्कुराएको लहर बोक्छु। मुटुभरि पीडा भए पनि मुहारभरि खुसी देखाउँछु। तर मेरो खुसी हेर्न चाहनेहरू त थोरै छन् होला। मेरा सदस्यहरूले नै म खुसी भएको देख्न चाहन्नन्, म सदा एक्लो भएको देख्न चाहन्छन्। तर म सबैको समृद्धिको बाटो रोज्न चाहेको छु। मैले आत्मैदेखि विश्वास लिएको छु। मेरो सहयोगी हातहरूले मलाई साथ दिइरहनेछन् हरेक सुख दुःख उकाली ओह्रालीमा भन्ने मनोबल बढेको छ ममा। मैले मृत्यु रोज्न सक्ला, बरु मेरा सहयोगी साथीहरूसित टाढिन्न। म हुन त मेरो पारिवारिक वातावरणमा मैले असल बाटो रोज्नु, असल काम गरून् भन्ने कति पनि चाहन्नन् मेरा सदस्यहरू, चाहे सानोको होस् चाहे ठुलोको। ममा हेर्ने दृष्टि फरक छ उनीहरूमा, तर दैवले प्रदान गरेको नयन त उस्तै हो, तर हेराइमा फरक छ। जति मलाई क्रोधी नजरले हेर्छन् त्यति नै मलाई ज्ञान बढेर आउँछ। जति मेरो मनलाई दुखी होस् भन्ने चाहन्छन् त्यति त्यति नै मन प्रसन्न हुन्छ। मलाई जति जति अवहेलना र दुर्व्यवहारमा पर्दै जान्छु त्यति त्यति नै मलाई अघि बढ्ने आँट आउँछ। मलाई जसले मलाई घृणाको नजरले हेर्छन् बधाई छ त्यो मनहरूलाई। म त एक्लो नारी, एक्लै बाँच्न सिक्नुपर्छ मैले। कसैले मलाई दिएको विषादी रूपको वचन मेरो अमृत सम्झिरहेको छु मैले। हुन त मैले अमृत रूपी वचन सुन्न त मैले यस धरतीमा जन्म लिने दिने काँडे तारको बार लाएको रहेछु। मैले दैव किन यस्तो जीवन, अधुरो जीवनको यात्रा दियो? तर म जस्तै नारीको जीवन सुन्दर छ। के हाम्रो लेख्दा थरी थरीको मसी प्रयोग गर्नु भएछ? हाम्रो भाग्य नै त्यस्तो। दैव अरूको भाग्य लेख्दा छैटौँको दिन रातो अनि सेतो मसीको प्रयोग गरियो भने मेरो भाग्य रेखा कोर्दाखेरि कालो मसी प्रयोग गरिएछ। दैव, निष्ठुरी दैव, मलाई चोट र पीडा सिवाय केही दिएनौ। पीडाले छाती उकुस मुकुस हुन्छ। यतिखेर लामो सास फेर्छु, आफ्नो जीवन देखेर निराश लाग्छ। रौँ भने पनि कति रौँ, गहको आँसु पनि सकिसक्यो होला। हाँसु भने कसरी हाँसु? म सदा अपहेलना र दुर्व्यवहारमा परेको छु। म दैव कुन दिन सबैको अपहेलना र दुर्व्यवहारबाट छुटकारा दिन्छु? कुन दिन मैले पिंजडाबाट निस्किन पाएको चरीसरी हुने अवसर पाउँछु? मैले आफ्नो जीवन आफैलाई बोझ लागिरहेको छ। सदा दिन क्रोधी हेराई सबैको नयनमा दोषी भए। कसरी जीवनको यात्रा तय गरौँ मैले सोच्न पनि सक्दिनँ। म पानी बिनाको माछासरी तडपिन्छु अनि सोध्छु, न त पढाइ लेखाइ न त भरलाग्दो नोकरी। मेरो जीवन अन्तिम धरातलमा पुगेको छ आज। कहाँ जाउँ, कसलाई सुनाऊ मेरो मनको पीडा? म जस्तो सबैबाट हेपिएकी नारीको पीडा सुनिदिने को होला र यो दुनियाँमा? मैले असल गन्तव्य रोज्दा दुखी बन्नेहरू प्रशस्त पाइन्छ होला मैले, तर मेरो दुःख देख्दा खुसीले बुर्कुसी मार्ने धेरै पाउँछु मैले। त्यसैले हरेक दुःख सहन्छु म, हरेक यात्रामा एक्लै पाइला चाल्ने गर्छु। मेरो यात्रा सफल होला या नहोला निष्ठुरी दैवलाई थाहा होला। म जस्तो अशक्त नारीको जीवनको यात्रा कस्तो हुन्छ होला भगवानलाई नै थाहा होला। मिल्छ भने भनिदेऊ दैव, भनिदेऊ। किन त तडपाउँछु, किन दिन्छौ मलाई हृदयभरिको चोट अनि पीडा? किन बनाउँछौ जिन्दगीको दौरानमा उकुस मुकुस भएर निसासिन्छु म। यतिखेर जोडी ढुकुर छुट्टिएर निराशी यसरी हुन्छु। मेरो मुहारमा निराशपन देख्दा गाउँ समाजका मानिसहरूले सोच्लान् र अनि मेरो कोल्टो लाग्न साथ कुरा काट्न सुरु गर्लान्, कोसँग लप परेको थियो होला, अशक्त देखेर धोका दिए होलान्। अनि निराश भयो कि यस्तो बेलामा कुन शब्दको उत्तर दिने होला दैव? अनि यो समाजका मानिसहरूलाई कुन अर्थले बुझाउँ? मैले नबुझ्नेलाई बुझाउन सजिलो हुन्छ, तर बुझेर पनि बुझ पचाउनेलाई बुझाउन एकदमै गाह्रो हुँदो रहेछ। र अनि म कल्पनामा ठुलाउने गर्छु, बस यति। अनि म मेरी माइजूलाई फोन गर्छु, भावनाहरू पोख्ने गर्छु अनि भन्ने गर्नुहुन्छ, भान्जी राम्रो मान्छे बन्नुपर्छ, जिन्दगीदेखि हार नखानु, सङ्घर्ष गरिरहनु, एक दिन सफलता हात पार्नुपर्छ, दुखी नहुनु, हामी छौँ साथ दिने, हाम्रो नानी असल काम गर्नु है। ल यतिखेर मेरो मन फुरुङ्ग हुन्छ, खुसीले सीमा नाग्छ। कुन दिन हाहा यहाँहरूले मलाई यस्तो आशीर्वाद दिनुभयो, आशिषको पात्र बन्न पाउला मैले भन्ने सोचेकै थिइनँ। हुन त पक्कै खुसीको पात्र बन्ने मेरो आशा झिनो छ सबैबाट। अपहेलित चेली हुँ म, सफलता हात पार्न त निकै कठिन होला। बस सिर्फ म एक्लो छु, सबैको नजरमा घृणित भएको छु। यो संसारमा म जस्ता नारीलाई सहयोग गर्नेहरू 3मा 1 को हाफ होला भन्न सकिन्न। शिक्षासँगै आफूसँग सम्पत्ति छ भने बटुवारेको पनि प्यारो हुन्छ भन्ने रहेछ, नभए जन्मदातादेखि नातासम्म पराई हुन्नन् भन्न सकिन्न।
शिक्षा, स्वास्थ्य, सम्पत्ति यी तीन चिजबाट तिरस्कृत व्यक्ति सबैबाट अपहेलित भएर पानी बिनाको माछासरी तडपिएर एकल यात्री बनेर एक्लो यात्रा तय गर्नु पर्दो रहेछ। भन्न सकिन्न, सबैको दोषी नजर बन्नु पर्दो रहेछ। जति असल कार्य गरे पनि सबैको नजरमा दोषी भएर पनि असल कामको लागि सङ्घर्ष गरेर जिउँदो लासरी भएर पनि अगाडि बढ्ने प्रयत्न गर्छु। म आजसम्म मसँग केही छैन, मात्र छ न त मसँग मट्टीमा मिसिने शरीर अनि हावाको आत्मा छ। आत्माले छोडेर गएपछि शरीर कुहिएर जान्छ, बस यति मात्र हो। जसले जस्तो व्यवहार गरे पनि दोहोरी खेल्नु छैन मलाई, बस चुपचाप सहिरहन्छु। मेरो सोच अनि विचारहरूले सफलता नभेटिएसम्म, मेरो यो यात्रा गन्तव्यमा नपुगेसम्म बुद्धको झैँ रूप लिएर एकान्तमा एक तमासको साथ टोलाएर बसिरहन्छु र बुद्धको जस्तै बोली वचन लिएर अघि बढिरहन्छु, लम्किरहन्छु। हुन त म जस्ता अशक्त नारीको वचन त सबैलाई घिन त लाग्ला, यो जाबोले के गर्न सक्छ र, योसँग न त पढाइ लेखाइ छ, न त सम्पत्ति नै छ, नभन्ना भन्न सकिन्न। तर ममा छुट्टै खाले विचार र सोच लिएको छु। म आफैले आफ्नो विश्वास लिएकी छु, बस यति मात्र, यति मात्र। हस्त श्रोता दर्शक, यतिन्जेलसम्म कार्यक्रम मन भित्रको मन हेरेर सुनेर साथ दिनुभयो। अन्तर्हृदयदेखि नै आभार प्रकट गर्न, देखि नै आभार प्रकट गर्न, देखि नै आभार।